दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन। अनि समय हो कार्यक्रम नेपाल भारत सम्बन्ध विशेष श्रृङ्खलाको। यस बहस श्रृङ्खलामा हामीले नेपाल भारत सम्बन्धका बारेमा विभिन्न अतिथिसँग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता तथा हिन्दू राष्ट्र महाअभियानका सहसंयोजक लोकेश ढकाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार, जय नेपाल।
भर्खरै हाम्रो परराष्ट्रमन्त्री डाक्टर आरजु राणा भारत भ्रमण सकेर स्वदेश फर्किसक्नु भएको छ। उहाँले भारत भ्रमण सफल भयो भनिरहनु भएको छ। यहाँको विचारमा चाहिँ उहाँको भ्रमण कस्तो रह्यो?
होइन, अब भ्रमणको अन्तर्यहरू त पछि प्रकट हुँदै आउलान् होइन, तर समग्रमा एउटा परराष्ट्र मन्त्रीको भारत भ्रमण विगतमा कुनै पनि परराष्ट्र मन्त्रीको भारत भ्रमणको यति बहस चिन्तन, राष्ट्रिय राजनीतिको यति ध्यान आकृष्ट गर्न सक्दैन थियो।
हजुर
यसपटकको चाहिँ नि भारत भ्रमण, परराष्ट्र मन्त्री भारत भ्रमण चाहिँ चर्चा धेरै पाएको छ होइन। र त्यसै साथसाथै उहाँलाई भारतमा झन्डै झन्डै प्रधानमन्त्रीको स्तरको स्वागत गरियो भनेर पनि तपाईँले जस्तै मिडियाबाट हामीले थाहा पाएका छौँ। र उहाँले त्यहाँ भ्रमणका क्रममा चाहिँ एउटा लामो समयपछि व्यक्तिगत क्यापासिटीमा एउटा त लामो समयदेखि उहाँ काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा पनि हुनुहुन्छ, पार्लियामेन्ट संविधान सभादेखि निरन्तर उहाँ संसदमा हुनुहुन्छ, संसदका विभिन्न समितिहरूमा बसेर काम गर्नुभएको छ। त्योभन्दा पहिला राजनीतिमा भन्दा अगाडि पनि विभिन्न एनजिओ आइएनजिओहरूसँग पनि आबद्ध रहेर अन्तर्राष्ट्रिय मामिलालाई बुझेको, आफ्ना पति प्रधानमन्त्री भएका बेलामा फर्स्ट लेडीका हैसियतले विभिन्न क्रममा भारत भ्रमण गरिसकेको, भारतका विगतका पूर्व प्रधानमन्त्रीहरू, वर्तमान प्रधानमन्त्रीलाई यसभन्दा अगाडि पनि विभिन्न प्रसङ्गमा भेट गरिसकेको होइन, र अन्तर्राष्ट्रिय जगतमा विभिन्न प्रसङ्गमा उहाँको उपस्थिति भइसकेको स्थितिमा लामो समयदेखि परराष्ट्र मन्त्रालयमा एउटा परराष्ट्र मन्त्रालयको जिम्मेवारी तुलनात्मक रूपले विगतको तुलनामा कतिपय अवस्थामा त राम्रोसँग अङ्ग्रेजी पनि जान्न नसक्ने व्यक्तिहरू परराष्ट्र मन्त्री भएको अवस्थामा
हजुर
अहिलेको परराष्ट्र मन्त्री पढे लेखेको, बुझेको होइन, अब अनुभवी व्यक्ति परराष्ट्र मन्त्री हुनुभएको छ। त्यो स्थितिले एउटा परराष्ट्र मन्त्रीको भ्रमणको यति बिघ्न बहस गर्नुपर्ने औचित्य त होइन, गर्नुपर्ने जरुरी पनि होइन।
हजुर
तथापि यो लामो ग्यापमा एउटा देशले योग्य परराष्ट्र मन्त्री नपाइरहेको अवस्थामा पर्सनल क्यापासिटीमा चाहिँ गर्न सक्ने, प्रेजेन्ट गर्न सक्ने एउटा परराष्ट्र मन्त्री देशले पाएको छ। र उहाँले भारत भ्रमणको क्रममा देशको इन्ट्रेस्टलाई, चाहे त्यो जलस्रोतको मामिलाका कुरा हुन्, सिमानाका विषयदेखि लिएर धेरै मुद्दाहरूमा उहाँले स्पष्ट रूपमा आफ्नो धारणा मैले राखेँ भनेर भन्नुभएको छ। परराष्ट्र मन्त्री व्यक्तिगत रूपमा आफैले पनि यो भ्रमण सफल भयो भन्नुभएको छ। र हामीले विश्लेषण गर्दा बाहिरबाट हेर्दाखेरि पनि विगतको तुलनामा मैले अघि नै पृष्ठभूमिमा भनिसकेँ, योग्य भएका मध्ये योग्य परराष्ट्र मन्त्री भएका हुनाले विगतको तुलनामा अहिलेको परराष्ट्र मन्त्रीको भ्रमणलाई हामीले सफल नै मान्नुपर्छ। अब अन्तरीयमा चाहिँ के के भए त्यो कुरो प्रकटमा आउँदैनन्। भारतले कसैलाई पनि त्यसै स्वागत गर्दैन होइन। विगतमा पनि प्रधानमन्त्रीका हैसियतमा 62-63को जनआन्दोलनपछि फेरि संसद पुनर्बहाली भइसकेपछि गिरिजाप्रसाद कोइराला नेपाली काङ्ग्रेसका तत्कालीन सभापति प्रधानमन्त्री बन्नुभयो र गिरिजाप्रसाद कोइरालालाई त्यहाँ यति ठुलो सम्मान, प्रधानमन्त्री स्वयं एयरपोर्टसम्म स्वागत गर्न आउनुभएको तत्कालीन प्रधानमन्त्री मनमोहन सिंह, उहाँले तपाईँ केवल नेपालको मात्र नेता नभएर साउथ एसियाकै नेता हो भनेर उहाँलाई निकै माथि पुर्याउनु भएको, सम्मान गर्नुभएको थियो। त्यही गिरिजाप्रसाद कोइराला प्रधानमन्त्रीबाट मुक्त भएपछि एउटा काङ्ग्रेसको सभापतिका नाताले, भूतपूर्व प्रधानमन्त्रीका नाताले उहाँको सम्भवतः जीवनकै पछिल्लो भारत भ्रमण हुनुपर्छ। उहाँको भ्रमणमा चाहिँ नि भारतले त्यति सम्मान गरेन, त्यो ह्युमिलेटिङ भएर आउनु परेको तस्विर छ।
हजुर
धेरै सम्मान र स्वागत गर्दाखेरि पनि काहीँ न काहीँ सन्देह प्रकट गर्न पर्ने होइन, उनीहरूलाई के के चिज नेपालबाट लिनु छ, त्यसमा हामीले हाम्रो सुरक्षा, देशको सुरक्षालाई ध्यानमा कति दियौँ होइन, ती कुराहरू महत्त्वपूर्ण हुन्छ। सरसर्ती हेर्दा अहिले भारत भएको हालसाल भएको परराष्ट्र मन्त्री आरजु राणा देउवाको भ्रमणलाई सफल नै मान्नुपर्छ।
यति महत्त्व चाहिँ किन दिएको छ भारतले परराष्ट्र मन्त्री आरजु राणालाई, महत्त्व चाहिँ किन दियो होला त?
अब महत्व एउटा त नेपाली राजनीतिमा विगतदेखि नै, विगत लामो समयदेखि नेपालको राष्ट्रिय राजनीतिमा भारतको एकछत्र प्रभाव, दबाव र दबदबा कायम रहँदै आएको हो।
हजुर।
यो 1947मा भारत स्वतन्त्र भएपछि त्यस पछाडिको संस्थापन पक्षको दबदबा थियो भने त्यसभन्दा अगाडि पनि अङ्ग्रेजको शासन सत्ता भारतमा हुँदाखेरि पनि नेपाली राजनीतिमा त्यस बेलाको संस्थापन अङ्ग्रेजको सत्ताको चाहिँ यहाँ दबाब थियो। अङ्ग्रेजहरूले त्यस बेलामा भारदार चौतरियाहरू परिवर्तन गर्न सामर्थ्य राख्थे र त्यो परिवर्तन गरेको दृष्टान्त पनि इतिहासमा पढ्दा पाइन्छ। भने भाषा 1947मा अङ्ग्रेजबाट भारत स्वतन्त्र भयो होइन। हामी पनि 2007 सालको जनक्रान्तिपछि नेपाल प्रजातन्त्रको अभ्युदय भयो। त्यस पछाडिदेखि नेपाली राजनीतिमा भारतको एकछत्र दबदबा रहँदै आएको थियो। तर अब अहिले भारतको चाहिँ भारतका छिमेकीहरूप्रतिको उसले खेल्ने भूमिकाको कारणले गर्दाखेरि लामो समयदेखि भारतको छिमेकी राष्ट्रहरूसँगको सम्बन्ध अलिकति चाहिँ बिग्रिएको अवस्था छ। सबैतिर पाकिस्तानसम्मको सबैभन्दा तिक्ततापूर्ण सम्बन्ध छ। पाकिस्तानकै कारणले सार्क जुन अर्गनाइजेसन सार्क कन्फरेन्स हुनै बन्द भएको छ भारतको अनिच्छाले। त्यसको विकल्पमा बिमस्टेक जन्मिएर त्यसलाई अगाडि बढाइएको छ। अब त्यो अफगानिस्तानसम्मको अवस्था पनि त्यस्तै छ होइन। मालदिपसँगको सम्बन्ध, श्रीलङ्कासँग त बङ्गलादेशको भर्खर घटना भयो होइन। भने छिमेकीहरूसम्म चाहिँ भारतको शासनको त्यो उनीहरूको कमजोरी हो होइन। नेपालप्रतिको चाहिँ हिजोको दृश्य जुन चाहिँ 12 बुँदे समझदारी हुँदै संविधान सभा, दुईटा संविधान सभाको निर्वाचन भएर दुईटा संसदको निर्वाचन भएर यहाँसम्म नेपाली राजनीति आइपुग्दाखेरि हिजोको भारतको नेपाली राजनीतिमाथि जुन एक छत्र दबदबा थियो त्यो त्यसमा चाहिँ नि केही न केही चाहिँ नि डिटोरिएट भएको छ, कमजोर हुँदै गएको छ। अहिले नेपालको आन्तरिक राजनीतिमा चाइनिज शक्ति पनि, उत्तरतर्फको शक्ति पनि त्यत्तिकै चाहिँ नि बलपूर्वक आइरहेको देखिन्छ, हरेक कुरामा चासो राख्दै गरेको देखिन्छ भने त्योभन्दा ज्यादा पश्चिमाहरूको विशेष गरेर अमेरिकन चासो नेपालमा होइन, भूराजनीतिक चासो बढी छ। यो अवस्थामा चाहिँ नेपालभित्र पनि भारतको चाहिँ नि उपस्थिति हिजोको जुन थियो त्यो कमजोर हुँदै गएको त हामी सबैले महसुस गरेका छौँ, उनीहरूले पनि पक्कै महसुस गरेका हुनुपर्छ। त्यो स्थितिमा भारतले आफ्नो नेपालमा आफ्नो चाइनाले त्यही चाहिन्छ, चाइनाको चाहिँ राजदूतले यहाँ चाहिँ राजनीतिक दलहरूको अनहोनी मामिलामा पनि भूमिका खेलेको, विशेष गरी उसले कम्युनिस्ट पार्टीहरूलाई मिलाउनलाई चासो राखेको होइन, सी जिनपिङ विचारधारालाई प्रशिक्षण दिने कामदेखि लिएर अनेक कुराहरूमा चाहिँ इन्ट्रेस्ट राखेको, चाइनीभन्दा बढी नेपालका कम्युनिस्ट पार्टीका डेलिगेसनहरू बेजिङमा पुग्ने गरेको होइन, यी हामी देख्छौँ। त्यसै गरी भारतले पनि विगतदेखि नेपाली राजनीतिमा चाहे त्यो 30 वर्षको पञ्चायती व्यवस्था, पञ्चायती व्यवस्थाको प्रादुर्भाव 30 वर्षको पञ्चायती व्यवस्था टिक्यो भारतकै संरक्षणले होइन। 2046 सालको राजनीति परिवर्तनमा भारतको सद्भाव नभएको भए 46 सालको राजनीति परिवर्तन सम्भव थिएन। 62-63 भन्दा अगाडि माघ 19 को महाराज ज्ञानेन्द्रको चाहिँ नि कदमलाई भारतले मान्यता नदिएको, साथ नदिएकै कारणले यहाँ परिवर्तन भयो भनेर भन्यो भने त्यो अतिशयोक्ति हुँदैन होइन। 62-63को जनआन्दोलनमा भारतको पूर्ण साथ सहयोग थियो, 12 बुँदे गराउने दिल्लीमै भयो, 12 बुँदे सम्झौता गराउनमा भारतको चाहिँ महत्त्वपूर्ण भूमिका थियो। त्यस बेलाका चाहिँ पछिका कङ्ग्रेस आइका नेता पछि राष्ट्रपति हुनुभयो, अहिले दिगन्त भइसक्नु छ, प्रणब मुखर्जीको आफ्नो चाहिँ पुस्तकमा स्पष्ट रूपमा त्यो उल्लेख गर्नुभएको छ। भारतीय विभिन्न प्रसङ्ग भारतीय राजनयिकहरू, राजदूतहरू, कूटनीतिज्ञहरूको चाहिँ मेमोयरहरू विभिन्न पुस्तकहरूमा पनि ती कुराहरू व्यक्त भएका छन् होइन। ती कुराहरूको जवाफ हाम्रा यहाँका शासकहरू, नेताहरूले दिन सक्दैनन् भने बिस्तारै उसको प्रभाव र दबाब कतिपय अवस्थामा हस्तक्षेपकारी भूमिका समेत हुन्थ्यो भने त्यो घटेको अवस्थामा अब नेपालप्रति हेर्ने दृष्टिकोणमा 1914देखि नरेन्द्र मोदी भारतको सत्तामा उदय भइसकेपछि उहाँको फर्स्ट छिमेकी फर्स्ट भन्ने नारा पनि थियो।
त्यो अहिले पनि अद्यावधि छ। तर छिमेकी फर्स्ट भन्दा भन्दै पनि उहाँहरूको छिमेकीसँगको सम्बन्ध चाहिँ नि त्यति अब चाइनासँग त अब ठुलो समस्यै छ होइन। कतिपय अवस्थामा डोकलाममा भयो, तथा त्यसमा विभिन्न क्षेत्रमा उहाँहरूको युद्धै नै हुन्छ कि भन्ने जस्तो अवस्थामा थियो होइन। 1962मा त्यत्रो चाइना र भारतको बिचमा युद्ध नै भएको थियो, बोर्डरको समस्या ठुलो छ। पर नेपाल र भारतका बिचमा पनि समस्या नभएको होइन, समस्या छन्। यो समस्यालाई अब कसरी चाहिँ तपाईँको चाहिँ एक त यहाँको जल सम्पदाको सदुपयोगमा भारतको सबभन्दा बढी चासो छ। अब छिमेकीसँग हाम्रो अब चाहिँ नि सुस्तादेखि लिएर कालापानी, लिपु लिम्पियाधुरा लगायतको चाहिँ हाम्रो बोर्डरको समस्यालाई सम्बोधन हुने काम भएको छैन। नेपालका शासकहरू यसलाई समस्याको रूपमा उठाउने तर त्यसको समाधान चाहिँ गर्न नजाने, भारतसँग जोडबलले यो कुरा राख्दाखेरि चाहिँ आफ्नो यहाँ सत्ता जान्छ भन्ने मनोविज्ञान नेपाली राजनीतिज्ञको छ, नेपालका दलहरूको छ। अब यो स्थितिमा अब भोलिका दिनहरूमा भारतले खेल्ने भूमिकामाथि भर पर्छ। त्यसमा एउटा परराष्ट्र मन्त्रीको भ्रमणले सबै चिज हामीले गेन गऱ्यौँ, गजब भयो भनेर भन्न सकिने स्थिति हुँदैन। सुरुवात भएको छ, उहाँले गएर भिजिट गर्नुभयो। सायद अब यो नेपालका प्रधानमन्त्रीको भारत भ्रमणलाई र भारतका प्रधानमन्त्रीलाई नेपालमा भ्रमणको लागि निम्तो गर्नका लागि पनि यो भ्रमणको एउटा उपादेयता हो जस्तो लाग्छ। प्रकटमा धेरै ठुला सम्झौताहरू केही नभए तापनि प्रभाव होइन, दूरगामी पर्ने सम्झौता नभए तापनि अब उहाँलाई महत्त्व दिनुमा नेपालप्रतिको सम्बन्धलाई अझ बढी सुमधुर गर्नका लागि भारतले देखाएको चासोको रूपमा पनि लिन सकिन्छ।
यो द्विपक्षीय सम्बन्ध विस्तारमा चाहिँ उहाँको भ्रमणको योगदान चाहिँ के रह्यो होला?
होइन, द्विपक्षीय होइन, सबै नै अब मूल कुरो त भ्रमण भनेको धेरै डाइमेन्सनमा हुन्छ होइन। परराष्ट्र मामिलामा कतिपय कुरोहरू व्यक्त गरिन्छन्, कतिपय कुरो चाहिँ व्यक्त हुँदैनन्। परराष्ट्र मामिला भनेकै यस्तै हो, सबै कुराहरू बाहिर प्रकटको रूपमा आउँदैनन्। वान टु वान परराष्ट्र मन्त्री र नेपालका परराष्ट्र भारतका परराष्ट्र मन्त्रीको बिचमा वान टु वान कुरा भयो भएन त्यो मलाई नोटिसमा छैन। प्रधानमन्त्रीसँग पनि वान टु वान कुरो भएको त छैन, डेलिगेसनका बिचमै लामो संवाद भएको चाहिँ देखिन्छ। एज ए प्रधानमन्त्रीले परराष्ट्र मन्त्रीलाई त्यसरी त्यति लामो समय दिएर संवाद गर्नुलाई त्यसलाई सकारात्मक रूपमा लिन सकिन्छ। अब यसले चाहिँ नि कमसेकम पनि नेपाल र भारतका बिचमा भएका समस्याहरूलाई, बोर्डरका समस्या लगायत कतिपय अरू समस्याहरू छन्, ती समस्याहरूलाई सम्बोधन गर्ने र नेपाल र भारतको बिचमा सुमधुर सम्बन्धलाई थप विकसित गर्ने काममा यसले निश्चय पनि बल दिन्छ, द्विपक्षीय सम्बन्धलाई यसले बढावा नै दिन्छ भन्ने मलाई लाग्छ।
भोलिको राम्रो सम्बन्धलाई चाहिँ यसले कसरी मद्दत गर्छ त यो भ्रमणले?
होइन, अब एउटा त सरकार परिवर्तन भयो, अब सुनिँदा सरकार परिवर्तनप्रति चाहिँ नि प्रधानमन्त्री ओलीलाई भारतीय संस्थापन पक्षले प्रधानमन्त्री बनेको देख्न चाहेको थिएन भन्ने नै सुनिएको हो। रोक्ने प्रयत्न पनि भएको भनेर आएको हो बाहिर प्रकटको रूपमै पनि विभिन्न मिडिया मार्फत विभिन्न यस्तै बहस र चिन्तनहरूमा। विगतमा पनि संविधान जारी भइसकेपछि सुशील कोइरालालाई जबरजस्त रूपमा होइन, संविधान जारी गर्नुभन्दा अगाडि भएको सहमति अनुसार संविधान जारी गर्नुजेसम्म काङ्ग्रेसका सभापति सुशील कोइरालालाई प्रधानमन्त्री बन्ने, संविधान जारी भएपछि त्यो संसद त्यो संविधान सभा संसदमा परिणत हुने, अनि त्यसपछिको अवस्थामा चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने भन्ने एउटा सहमति त थियो, राजनीतिक सहमति, तर त्यो सहमतिको लाई भाइलेट हुने काम भयो। नेपाली काङ्ग्रेसका सभापतिलाई ओलीका विरुद्धमा प्रधानमन्त्रीमा उभ्याइयो, सुशील कोइराला प्रधानमन्त्रीबाट पराजित हुनुभयो। मैले किन सहमति तोड्नु यो राम्रो भएन भन्दाखेरि सुशील कोइरालाको जीवनको अन्तिममा उहाँसँग संवाद भइरहँदाखेरि उहाँले मलाई फसाए, हाम्रै साथीले फसाए भने सुशील कोइराला त्यस बेला भने म सम्झन्छु। अहिले पनि अलिकति अडेको भए नेपाली कङ्ग्रेस जो साथीहरू यो नेकपा एमाले र काङ्ग्रेसको यो नयाँ गठबन्धन निर्माण गर्नका लागि त्यो कोर्समा लामो समयदेखि लागिरहनु भएको थियो। अलिकति अड्दिएको भए शेरबहादुर देउबा नै प्रधानमन्त्री बन्नुहुन्थ्यो भन्ने। अब यी यो त्यो लेभलको नेपाली राजनीतिमा विदेशीहरूको चासो त्यो लेभलको सम्म हुन्छ। हाम्रा सबै राजनीतिक परिवर्तनहरूमा सानातिना कुराहरूमा पनि विदेशीहरूले अहिले माइक्रो लेभलमा म्यानेज गर्ने गरेका छन्। यो प्रत्यक्ष रूपमा देखिएको हो। हामीले हाम्रो देशको सुरक्षालाई, हाम्रो स्वार्थलाई कसरी सम्बोधन गर्ने, यहाँ राष्ट्रिय राजनीतिमा भारत हाम्रो सबैभन्दा नजिकको चासो हो। देश दुनियाँमा सबभन्दा इमर्जिङ देश हो, प्रजातन्त्रको लागि चाहिँ संसारको सबभन्दा लार्जेस्ट डेमोक्रेसी हो भारत। र नेपाल र भारतका बिचमा धेरै सुमधुर सम्बन्ध जनस्तरमा पनि छ। हाम्रा चाहिँ लामो समयदेखिको सांस्कृतिक सम्बन्ध छ, हाम्रो धार्मिक सम्बन्ध छ। त्यो दृष्टिकोणले नेपालको छिमेकी हाम्रा त बोर्डर जोडिएको चीन र भारतसँग मात्रै हो। कतिपय अवस्थामा त हामी चाहिँ त ल्यान्डलक कन्ट्री भन्दा पनि चाहिँ इन्डिया लक कन्ट्री हौँ तिनतर्फ होइन। उत्तरतर्फ अब चाहिँ अहिले त धेरै एक्सेस चाइनासँग पनि हाम्रो बढेको छ होइन विगतको तुलनामा। तर चाहिँ ठुलो चाहिँ बोर्डर छ, संस्कृति हाम्रो दक्षिणतिर बढी मिल्छ। यहाँका नदी नालाहरू पनि जसरी पनि त दक्षिणतिरै बग्छन्, तिब्बतदेखि हुँदै नेपाल हुँदै आएका नदीहरू पनि त दक्षिणतिरै बग्ने जस्तै हाम्रा सबै सम्बन्धहरू पनि दक्षिणसँग बढी छ। हाम्रो व्यापार व्यवसायदेखि लिएर सबै भारतमाथि नै अन्तर डिपेन्डेन्सी बढी हाम्रो छ। यो स्थितिमा नेपालको भारतसँग चाहिँ सम्बन्धलाई चाहिँ बढी चासो दिनु, भारतसँग चाहिँ सुमधुर सम्बन्ध हुँदा भारतसँग सम्बन्ध बिग्रिँदा, नाकाबन्दी बन्दा, विभिन्न प्रकरणमा नेपालले भारतसँग 3 चोटि नाकाबन्दी बेहोरे 26 सालमा, 45 46 सालमा, त्यस पछाडि पछिल्लो संविधान जारी गरिसकेपछि 72 सालमा भने भारतमा सामान्य खलल पुग्दाखेरि पनि भारतसँग सम्बन्ध बिग्रिँदाखेरि पनि आम नेपाली जनताले पनि दुःख पाउँछन्, किनभने हाम्रो धेरै सम्बन्ध भारतसँग छ। त्यसैले धार्मिक दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोणले, आर्थिक दृष्टिकोणले, व्यापारिक दृष्टिकोणले, राजनीतिक दृष्टिकोणले दुवै डेमोक्रेटिक कन्ट्री हो भने सबै दृष्टिकोणले भारतलाई पहिलो पारा हामीले चाहिँ बडा फुकेर हिँड्नुपर्ने देशको साना साना देशको सुरक्षा, सानातिना देशको राष्ट्रियता यहाँका राजनीतिक शक्तिले राम्रोसँग खेल्न सकेनन्। यो कुटनीति क्षेत्रमा खेलवाड गरे, हेलचेक्राइँ गरे भने के हुन्छ भने साना राष्ट्रहरूको राष्ट्रियता सङ्कटमा पर्छ। आज हामी युक्रेनको देखिरहेका छौँ होइन, भारतमा हाम्रै अगाडि सिक्किम भारतमा विलय भयो। हामी जन्मँदा जन्मँदै हामीले टिबेट, स्वतन्त्र देश टिबेट, हाम्रै छिमेकी टिबेट चिनमा गाभियो होइन, इस्ट टिमोर इन्डोनेसियामा गाभियो। सोभियत सङ्घको चाहिँ हस्तक्षेपपछि होइन, त्यहाँबाट चाहिँ आज त्यहाँका राजालाई लखटिसकेपछि आज अफगानिस्तान त्यस बेलादेखि द्वन्द्वमा फस्यो, अहिलेसम्म द्वन्द्वबाट उठ्न सकेको छैन। कतिपय अवस्थामा साना राष्ट्रहरूको चाहिँ राष्ट्रको राष्ट्रियता नै सङ्कटमा पर्छ, भूगोल नै चाहिँ तपाईँ विलय भएर जान्छ। त्यस कारणले हामी जस्तो सानो देशले चाहिँ नि परराष्ट्र मामिलामा बडा सुझबुझका साथ हामीले विशेष गरेर राजनीतिक परिवर्तनको नाममा त धेरै ध्यान दियौँ। 46 सालको राजनीतिक परिवर्तन अझ विशेष गरी चाहिँ 62-63 जनआन्दोलनपछि हामीले जनआन्दोलनमा सद्भाव लिनु, मानवाधिकारको मुद्दामा, प्रजातन्त्र मुद्दामा विदेशीहरू सद्भाव लिनु सम्मलाई त ठिक छ, तर हस्तक्षेप नै हुने तरिकाले विदेशीहरूलाई आमन्त्रण गर्न चाहिँ हामीले हुँदैन। विगतमा हामी नचुकेको छैनौँ। यो शान्ति प्रक्रिया र संविधान निर्माणमा सहयोग लिने नाममा नेपालमाथि चाहिने नचाहिने चाहिँ स्वाभाविक अस्वाभाविक दबावहरू, हस्तक्षेपहरू बढेका छन् होइन। संविधानै बन्ने क्रममा पनि नेपालको संविधानमा नेपाली जनताको भावनाको प्रतिबिम्ब कति भयो? जनतालाई सोधेर संविधान बनायो कि संविधानलाई स्पोन्सर गर्ने, शान्ति प्रक्रियामा स्पोन्सर गर्ने राजनीतिक शक्तिहरूको, विदेशीहरूको कुरा हामीले बढी सुन्यौँ, त्यो प्रश्नहरू छ। त्यस कारणले चाहिँ नि एउटा भ्रमण महत्त्वपूर्ण होइन, इमान्दार प्रयत्न महत्त्वपूर्ण हो। यदि इमान्दार प्रयत्न गरिएको देशको हितलाई ध्यानमा राखेर भारतसँग सम्बन्ध सुमधुर बनाउनका लागि भूमिका खेलिएको छ भने त्यसले बिस्तारै त्यसले चाहिँ नि नतिजाहरू देखाउँदै जान्छ।
राजनीतिक सम्बन्ध चाहिँ कस्तो छ नेपाल र भारतको अहिलेको अवस्थामा?
अब राजनीतिक सम्बन्ध र दल पार्टी पार्टीको बिचको सम्बन्ध त्यति विगतको जस्तो एकदमै राम्रो पनि म देख्दिनँ।
विगतमा नेपालमा पनि राजनेताहरू अन्तर्राष्ट्रिय स्तरका टावरिङ पर्सनालिटिजहरू थिए। 7 सालको जनक्रान्तिपछि बीपी कोइराला जस्ता अन्तर्राष्ट्रिय स्तरमा देखाउन लायकका नेता नेपालमा थिए। त्यस पछाडि पनि सुवर्ण शमशेर राणा, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, होइन, अब यस्ता यस्ता तनी नेताहरू थिए जसले भारतको स्वतन्त्रता सङ्ग्राममा पनि भाग लिए। नेहरू, गान्धीहरूसँग उहाँहरूको सम्बन्ध थियो। त्यहाँका समाजवादी चिन्तकहरू, समाजवादी नेताहरू जयप्रकाश नारायण जस्ताहरू, अब लोहिया जस्ता त्यस्ता स्तरका भारतका चाहिँ दिग्गज नेताहरूसँग नेपालको सोझै सम्बन्ध थियो। राजनीतिक स्तर नेपालको कूटनीतिलाई राजनीतिले प्रभाव गर्थ्यो। अहिले राजनीतिले भन्दा ब्युरोक्रेसीले बढी प्रभाव गरेको छ। नेपालको राष्ट्रिय राजनीतिमा कमजोर लिडरसिपको कारणले राष्ट्रिय राजनीतिमा एउटा देखाउन लागेको आम पिपुलमा एक्सेप्टेन्स भएको, जनताले हाई हाई गर्ने त्यो लेभलको राजनीतिक नेतृत्व देशमा सङ्कट भएको कारणले देशमा त्यो कमजोर त्यो लिडर, त्यो लेभलको लिडर होइन, जस्तो राजा महेन्द्रको पनि छ। अहिले महेन्द्रको नाम लिने बित्तिकै के भन्छ, प्रजातन्त्र विरोधी महेन्द्रवादी भनेर आलोचना गरिदिइहाल्छन्। महेन्द्रको पुस 1 गतेको कदमलाई कुनै अर्थमा पनि स्वागत गर्न सकिँदैन, त्यो प्रजातन्त्र विरोधी नै हो। तर महेन्द्रको 11 वर्षको शासनमा उनले जति धेरै काम अरूले गरेका छैनन्, होइन। तर हामी उनको राम्रो काम गरेको अलिकति मात्रै उनले राष्ट्रियतालाई बलियो बनाउनलाई, उद्योग कारखाना देशको विकास गर्नका लागि र धेरै दृष्टिकोणले महेन्द्रको भूमिका यो देशको लागि राम्रो भएको छ। तर हामी भने बीपी कोइरालालाई पनि एउटा राष्ट्रियताको दृष्टिकोणले नेपाललाई जोड्नको लागि, भारतसँग सुमधुर सम्बन्ध गर्न बनाउनलाई, चीनसँग भारतसँग एउटा समदूरी राखेर दुवै देशमा त्यो तहको ल्याकत भएका नेता त्यस बेलामा थिए। अहिले राष्ट्रिय राजनीतिमा काङ्ग्रेस कम्युनिस्ट कतै पनि त्यो स्तरको राजनेताहरू नहुँदाखेरि पनि विगतको जस्तो राजनीति, त्यो राजनीतिक सम्बन्ध नेपालका राजनीतिक दल र भारतका राजनीतिक दलहरूको बिचमा पिपुल टु पिपुल सम्बन्ध हिजो पनि थियो, आज पनि छ। तर राजनीतिक सम्बन्ध हिजोको जस्तो चाहिँ बलियो सम्बन्ध अहिले चाहिँ छैन। त्यस कारणले पनि हाम्रो कूटनीति कमजोर छ। कूटनीतिमा राजनीतिभन्दा बढी ब्युरोक्रेसी हाबी भएको छ। त्यसले हाम्रा सम्बन्धहरू अलि बढी खुलो, त्यस कारणले खुफिया एजेन्सीहरू यहाँ सक्रिय हुने।
आगामी दिनमा चाहिँ
तपाईँ सुन्नुभएको छ नि, नेपालका मध्यरातमा खुफिया एजेन्सीका, भारतीय खुफिया एजेन्सीका मान्छेहरूले आएर गोप्य रूपमा प्रधानमन्त्रीहरूलाई भेटेर जाने, यी यस्ता यस्ता प्रसङ्गहरू भनेपछि के छ भने राजनीतिक लिडरसिपभन्दा ब्युरोक्रेटिक लिडरसिप, त्यो पनि परराष्ट्र कूटनीतिभन्दा गैर कूटनीति क्षेत्रका यो खुफिया एजेन्सीहरू बढी सक्रिय हुने।
हजुर,
खुफिया एजेन्सीहरू बढी सक्रिय हुँदा जुन खुफिया एजेन्सी जुन देशको, उनीहरूले आफ्नै देशको बढी चिन्ता गर्छ। नेपालको खुफिया एजेन्सी त्यति स्ट्रङ छैन, हामी अन्तर्राष्ट्रिय स्तरमा त्यत्रो प्रभाव पार्न सक्ने खालका छैनौँ। त्यो स्थितिमा त राजनीति नै बलियो हुनुपर्यो। राजनीति र टु राजनीति सम्बन्ध सुमधुर हुनुपर्छ। यहाँका प्रधानमन्त्रीले सोझै भारतका प्रधानमन्त्रीसँग टेलिफोन गरेर वार्ता गर्न सकौँ, सी जिनपिङसँग वार्ता गर्न सकौँ, देशको हितमा काम गर्न सकौँ, त्यो त नेपालको राजनीतिमा अहिले कमजोरी देखिन्छ।
आगामी दिनमा चाहिँ हामी कसरी अगाडि बढ्ने त, त्यसलाई बलियो कसरी बनाउने त?
आगामी दिनमा हामी बलियो हुनका लागि सबभन्दा पहिला नेपाली जनताको साथ यहाँका राजनीतिक शक्तिहरूले पाउनुपर्छ।
हजुर,
हाम्रो नेपाली राजनीति केवल देशभक्तिको राजनीति छैन, नेपाल भक्तिको राजनीति नेपाली राजनीतिमा छैन। हामी केवल सत्ताका लागि र म मेरो दलमा बलियो हुनका लागि, दलको नेता बन्नको लागि अनि दलको नेता भइसकेपछि देशको सत्ता कब्जा गर्ने, प्रधानमन्त्री बन्ने, यो एउटा भेसियस सर्कलमा चाहिँ बसिरहने त्यो प्र्याक्टिस अहिले नेपाली राजनीतिको यथार्थ हो। हामीले परराष्ट्र मामिलामा पनि खेलाँची गरिरहेका छौँ विगत लामो समयदेखि। राजदूत हुन अयोग्य व्यक्तिलाई विदेशमा देशको इन्ट्रेस्टलाई राख्ने, देशको छविलाई बाहिर दुनियाँका बिचमा राख्ने त कूटनीतिले हो। कूटनीति राजदूतहरू बिक्री हुन्छन्, राजदूत हुन अयोग्य व्यक्तिहरूलाई राजदूत बनाएर हामीहरू पठाउँछौँ। यो स्थितिले गर्दाखेरि देशको सुरक्षा, देशको इन्ट्रेस्ट कायम हुन सकेको छैन। त्यसैले राजनीति नै सबभन्दा पहिला त देशभक्तिको राजनीति हुनुपर्छ। हामीले केवल जनअधिकारका कुराहरू धेरै गऱ्यौँ, प्रजातन्त्रका कुरा गऱ्यौँ, अधिकार लिने र खोज्ने र लिनेको बिचमा द्वन्द्व त ज्यादा गऱ्यौँ 7 सालदेखि अहिलेसम्म पनि त्यो कायम छ। तर नेपाली राजनीतिमा देशभक्तिको राजनीति कति छ? अहिले देशभक्तिको राजनीति अत्यन्त नै मरेको अवस्था छ। हामी सत्तामा बढी छौँ, सत्ता भएपछि सबै चिज हुन्छ भन्नेमा छौँ र सत्ताका लागि नै पार्टी सभापति बन्नका लागि पनि, देशको प्रधानमन्त्री बन्नका लागि पनि छिमेकको मुख ताक्ने, विदेशीको मुख ताक्ने, विदेशीलाई रिझाउने त्यो प्रवृत्ति डरलाग्दो तरिकाले बढेको छ। त्यो स्थितिमा भोलिको देशको सुरक्षालाई पनि ध्यानमा राखेर आम नेपाली जनताको शक्ति लिएर नेपालमा नेपालको हितमा अन्तर्राष्ट्रिय स्तरमा आफ्ना कुरा राख्न सक्ने त्यो लेभलको राजनेता, अहिले त राजनेता भन्न स्टेट्सम्यानसिप भन्छौँ नि हामी अङ्ग्रेजीमा, त्यो राजनेता भन्नको लागि 46 सालको राजनीति परिवर्तनपछि देशको हितमा कुरा राख्न सक्ने नेताहरू थिए। गणेशमान सिंह हुनुहुन्थ्यो, उहाँ प्रधानमन्त्री नभए तापनि, कृष्णप्रसाद भट्टराई होइन, कम्युनिस्ट पार्टीबाट एउटै नेता थिए मनमोहन अधिकारी होइन, समहाउ गिरिजाप्रसाद कोइराला। त्यस पछाडि काङ्ग्रेस कम्युनिस्ट कतै पनि राष्ट्रिय स्तरमा देशको हितमा त्यो लेभलको राजनेता भनेर गदगद दिएर आम नेपाली जनताले भित्रै मनैदेखि सम्मान गर्ने, शिर निहुरानी त्यो लेभलको नेता देशमा भएन। त्यो कारणले पनि देशको राजनीति सङ्कटतर्फ उन्मुख भएको हो।
कहिले पाउँछ त नेपालले त्यो लेभलको नेतृत्व? छ त सम्भव अब?
होइन, असम्भव भन्ने त केही पनि हुँदैन।
हजुर,
असम्भावनाको बिचबाटै सम्भावनाको हामीले खोजी गर्ने हो, निराशाको कुरा गर्ने होइन, हामी आशावादी हुने हो। विधि पद्धति प्रणालीबाट देश चल्न सक्यो भने नेता लिडरसिपको उदय हुन्छ। यहाँ सम्भावना भएका लिडरसिप भनेका युवा नेताहरू भन्ने पनि यो दल र त्यो दलमा भने बर्गेल्ती युवा नेताहरू छन्, कुरेर ठुला ठुला भाषण पनि गर्छन्, ए गर्छन् त क्या हो भनेर भन्छन्। तर कोही पनि काहीँ पनि तपाईँको चाहिँ काहीँ न काहीँ कतै न कतै एजेन्सीसँग नाम जोडिएका, कसैको कोसँग जोडिएका, कसैसँग कोसँग नजोडिएका त्यस्ताहरू अलिअलि गनाउने, अलिअलि चाहिँ पनि देशभक्तिको भावना चाहिँ नभएका, खालि हामी चाहिँ अधिकारका कुरा मात्रै गरेर हुँदैन। राजनीतिमा पहिला देशभक्तिको भावना, नेपाल प्रेमको भावना त्यो भएन भने हुँदैन। त्यस कारणले अहिले नै त्यस्ता लिडरसिप जन्मिहाल्छ, अब भइहाल्यो भोलिदेखि नै त्यहाँ जान्छ भनेर भनिहाल्न सक्ने अवस्था चाहिँ म रिचा बहिनी म देख्दिनँ है। तर डेमोक्रेसीले राम्रोसँग चाहिँ गभर्न गर्न पायो, स्वाभाविक गतिशीलमा लाग्दै जानुपर्ने, सिक्दै अगाडि बढ्दै गयो भने त फेरि जनताले त लिडरसिप त उठाउँछ। आशा गरौँ भोलिका दिनहरूमा त्यो लिडरसिप जन्मियोस्। त त्यो हुनका लागि चाहिँ के छ, नेपालमा राजनीतिक स्थायित्व र स्थिरता हुनुपर्छ। त्यो राजनीतिक स्थायित्व र स्थिरता कायम गर्नको लागि यही गतिले राजनीति अगाडि बढेर हुँदैन, यसमा आमूल परिवर्तन गर्नुपर्छ। आमूल परिवर्तन गर्नका लागि सबभन्दा पहिलो नेपालको संविधान बाधक छ। हामी आज तपाईँ र मेरो बिचमा संवाद गरिरहँदा नेपालको परराष्ट्र मन्त्रीको भारत भ्रमणको विषयलाई केन्द्रबिन्दु राखेर बहस गरिरहेका छौँ। त्यसमा जोडेर ल्याउँदाखेरि पनि हामीले जबसम्म चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा यो संविधानलाई, तपाईँले ध्यान दिनुहोस् है, यो संविधानलाई भारतले अहिलेसम्म मान्यता दिएको छैन। नेपालको संविधानलाई दुनियाँले दियो होलान्। 72 सालको आश्विन 3 गते होइन संविधान जारी भएको, 10 वर्ष पुरा हुँदैछ। त्यो संविधान जारी गर्दाखेरि दुनियाँले नेपालको संविधान प्रोक्लेमेसन गर्दा, घोषणा गर्दा गदगद गरेर समर्थन गरे। तर भारतले हामीलाई त्यो संविधान जारी गरेकोमा विमति जनाएर त्यसैको प्रतिफलमा नाकाबन्दी बेहोर्यो, नेपाली जनताले दुःख पायो। भारत त्यो बेला नोटिसमा मात्रै लिएको, संविधान जारी भएको कुरो हामीलाई भारतमा हामीलाई जानकारीमा छ, नोटिसमा ल्याएको छौँ भनेर परराष्ट्र मन्त्रालयले सानो वक्तव्य निकालेको थियो। अनि आजसम्म पनि जसरी यो संविधानलाई भारतले मान्यता दिएको छैन। 2031 सालमा राजा वीरेन्द्रले नेपालको सन्दर्भमा राजा वीरेन्द्रको कोरोनेसन राज्यारोहणको अवसरमा उहाँले नेपाललाई विश्व सामु शान्ति क्षेत्र घोषणा गर्नको लागि आह्वान प्रस्ताव गर्नुभयो।
पञ्चायती व्यवस्था रहन्जेलसम्म 2031 सालदेखि लगभग चाहिँ संसारका 115 राष्ट्रभन्दा घटी बढी, मलाई ठ्याक्कै छैन, 115 राष्ट्र जति देशले नेपालको शान्ति क्षेत्र प्रस्तावलाई समर्थन गरे। सार्क, भारत बाहेक सार्क राष्ट्रका सबै राष्ट्रले समर्थन गरे। त्यस बेलाका सुरक्षा परिषदमा रहेका शक्ति राष्ट्रहरू, हाम्रो उत्तरको चीन, अमेरिका लगायत सबै राष्ट्रले गरे। सोभियत सङ्घले पनि गरेको हो, तर सोभियत सङ्घले चाहिँ नि भारतले विरोध, सोभियत सङ्घले गरिहाल्यो, तर भारतले चाहिँ विरोध गरिसकेपछि त्यसलाई केही दिनमै उसले फिर्ता लियो। तथापि सबै राष्ट्र सुरक्षा परिषदले गरिसकेका थिए भने ती सबैले समर्थन गरिरहँदाखेरि 115 भन्दा बढी राष्ट्रले समर्थन गर्दाखेरि पनि त्यो शान्ति क्षेत्र प्रस्ताव एउटा छिमेकी प्रमुख हाम्रो छिमेकी राष्ट्र भारतले समर्थन नजनाउँदाखेरि त्यो टाइँ टाइँ फिस भयो। त्यस कारणले हाम्रो संविधानलाई, जसरी यो संविधानलाई आम नेपाली जनताले ओनरसिप लिन सकेका छैनन्, यो संविधान निर्माण गर्दै गर्दा अघि तपाईँले मेरो परिचय गर्दै गर्दा नेपाली काङ्ग्रेसभित्र गठन भएको हामीले 2071 साल संविधान जारी गर्नुभन्दा अगाडि म डेटै भनिदिन सक्छु, 2072 सालको के अरे 71को कार्तिक महिनामा, कार्तिक चाहिँ 20 गते प्रज्ञा प्रतिष्ठानमा ठुलो भव्य समारोह गरेर नेपाली काङ्ग्रेस हिन्दू राष्ट्र पुनर्स्थापना महाअभियान भनेर त्यसलाई घोषणा गरेका थियौँ। यसलाई पछिल्लो महासमितिको बैठकमा यसलाई पुनर्सङ्गठित गर्दै महासमितिको बैठकमा हिन्दू राज्य मुद्दालाई जबरजस्त रूपमा हामीले अहिले उठायौँ। आज मात्रै म पार्टी सभापति शेरबहादुर देउवालाई हाम्रो यो अभियानको संयोजक माननीय र नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य मेरा मित्र शङ्कर भण्डारी त्यसको संयोजक हुनुहुन्छ, म त्यसको सहसंयोजक हो। अर्का मेरा मित्र पूर्व गृह राज्य काङ्ग्रेसका केन्द्रीय सदस्य देवेन्द्रराज कणेल त्यसको सहसंयोजक हुनुहुन्छ। हामीले काङ्ग्रेस सभापतिलाई ध्यान आकर्षण गरेर आएका छौँ। काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकले जारी छ। त्यो महासमितिको बैठकमा गरेका निर्णयहरूलाई हामीले चाहिँ तपाईँ निर्णयलाई चाहिँ अब सम्बोधन गर्ने, त्यसलाई चाहिँ अन्तिम रूप दिने भएर काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक बसिरहेको छ। त्यो महासमितिको बैठकमा बहुमत महासमिति बैठक सदस्यले बन्द सत्रहरूमा समूहगत छलफलमा पनि हिन्दू राज्यको पक्षमा बृहत रूपमा छलफल गरेका छौँ। हामीले महासमितिको बैठकको गेट अगाडि तम्बु गाडेर सही गरेर हस्ताक्षर गरेर बहुमतमा उपस्थिति महासमिति बैठकमा उपस्थित सदस्यहरूको बहुमतको हस्ताक्षर गरेर पार्टीलाई बुझाएका छौँ। नेपाली कङ्ग्रेस जसको देशको ऐतिहासिक गौरवशाली प्रजातान्त्रिक दल, जसले आम नेपाली जनताको भावनाको प्रतिबिम्ब सुन्दैन, जनताको ढोटो यो कुरा सुन्दैन भने त्यो कसरी प्रजातन्त्रवादी दल हुन सक्छ? त्यस कारणले बहुमत जनताको चासोको विषय, बहुमत महासमिति सदस्यको चासोको विषयलाई नेपाली कङ्ग्रेसको जारी केन्द्रीय कार्य समितिले सुन्नुपर्छ, सम्बोधन गर्नुपर्छ। अब नेपाल यो गभर्मेन्ट नै नेपाली कङ्ग्रेस र एमालेको सरकार को एउटा गठबन्धन निर्माण गर्दा संविधान संशोधनको एजेन्डा पनि महत्त्वपूर्ण हो। संविधान संशोधनको कुरा उठिरहँदाखेरि संविधान संशोधनमा यो जबरजस्त रूपमा लादिएको धर्मनिरपेक्ष राष्ट्रको जुन यो कलङ्क छ यसलाई मेटेर, यसलाई खारेज गरेर नेपाललाई वैदिक सबै धर्म सबै संस्कृतिको भावनाको प्रतिबिम्ब हुने गरी जैन धर्म, हिन्दू धर्म, किराँत धर्म, बुद्ध धर्म, सबै धर्म, यहाँका सबै अल्पसङ्ख्यकको पनि सुरक्षा हुने त्यसको ग्यारेन्टी गर्दै नेपाललाई वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र नेपाल हुनुपर्छ भन्ने कुरामा नेपाली संविधान संशोधनमा नेपाली काङ्ग्रेसले अग्रसरता लिनुपर्छ भनेर अहिले सभापतिजीसँग हामीले कुरा पनि भर्खर आज मात्रै भनेर आएका छौँ। यो संविधानलाई अस्वीकार गर्नुको एउटा, भारतले अस्वीकार गर्नुको एउटा मैले बुझेसम्म यो धर्मनिरपेक्ष अहिलेका परराष्ट्र मन्त्री, त्यसबेला मोदीको विशेष दूत परराष्ट्र सचिव हुनुहुन्थ्यो, विशेष दूत भएर आउनुभएको थियो। नेपाललाई कमसे कम पनि हिन्दू राष्ट्र गर्न सक्दैनौ भने पनि धर्मनिरपेक्ष राष्ट्र घोषणा नगर भनिदिएको थियो। त्यसलाई पनि सम्बोधन हामीले बुझेअनुसार है। त्यस कारणले सबैलाई भारतसँगको पनि सम्बन्ध सुमधुर हुने, सबै कुरा नेपाली आम नेपाली जनताको पनि भावनाको प्रतिबिम्ब हुने गरी यो संविधानलाई आमूल रूपमा परिवर्तन गरेर कमसेकम पनि एउटा त निर्वाचन प्रणाली, यो निर्वाचन प्रणाली नै रहिरहेसम्म कुनै एउटा दलको बहुमत नआउने, बहुमत नआएपछि यसै पनि स्थिर सरकार हुँदैन, अनि च्याखे थाप्नेहरूले भूमिका खेलिरहने, एउटा दल दुईवटा सिटले पनि प्रधानमन्त्री खोज्ने, 10वटा सिटले पनि प्रधानमन्त्री खोज्ने, 20 सिटी 21 सिटले पनि प्रधानमन्त्री खोज्ने, संसदमा 32 सिटेले कति महिना सरकारै चलायो होइन। दुईटा ठुला दल छन्, झन्डै झन्डै 90का हाराहारीमा भएका काङ्ग्रेस र एमाले छन्, त्यसलाई जोतेर प्रचण्डले झन्डै 2 वर्ष खाए। आजित भएर बल्ल काङ्ग्रेस र एमाले मिले भने हन्डर खाएर मिले। भनेपछि यी सबै मिलेर मिलिरहँदाखेरि अब हन्डर काङ्ग्रेस र एमाले साँच्चीकै हन्डर खाएर देशलाई अब हामी निकास दिन्छौँ, संविधानलाई संशोधन गर्छौँ, त्यो संविधान संशोधन गर्दा जनतालाई चाहिँ प्रवाह नगरिएको नाटकीय ढङ्गले भए पनि तपाईँ 2 दिन भए पनि संसदलाई तपाईँको चाहिँ 240 क्षेत्रमा सुझाव माग्न जानुभएको थियो नि, त्यो सुझावको पेटी खोल्या खोइ कि जनताले हिन्दू राज्य हटाउन भनेको थियो, धर्मनिरपेक्ष मागेको थियो? थिएन। त्यसै गरी सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता सहित यी जति पनि मूलभूत संविधानका तपाईँ क्यारेक्टर, मूलभूत चरित्र भन्नुभएको छ, ती कुराहरूमा जनभावनाको कतिको प्रतिबिम्ब भएको छ? संविधान निर्माण गर्दा जनताकोलाई सोध्नुभयो कि संविधान निर्माण गर्ने शक्तिहरूले जसले स्पोन्सर गरे उनका कुरा सुन्न बाध्य हुनुभयो भने यी कुराहरूलाई सबैलाई सम्बोधन गर्दै हामीले भारतसँग सुमधुर सम्बन्ध राख्नै पर्छ। भारतसँग हामीले चाहिँ द्वन्द्व गरेर हुँदै हुँदैन। जुन वर्तमान भारत नेपालभन्दा कान्छो देश हो होइन, अङ्ग्रेजले बनाइदिए भारत हो अहिलेको भारत। हामी त भारतभन्दा पनि पुरानो देश हो। जुन बेला पृथ्वीनारायण शाहले नेपाल एकीकरण, नेपाल राष्ट्रलाई जोडे, वर्तमान हामी नेपाल र नेपाली भनेर गर्व गरिरहेका छौँ होइन। त्यो देशभन्दा त संसारमा 3 दर्जन चान्चुन मात्रै देश थियो नि। भने यति पुरानो राष्ट्रलाई अङ्ग्रेजहरूले त्यो सानातिना थुप्रै हामीले नेपालमा 22 24 भने जस्तै भारतमा पनि त्यस्तै चाहिँ सैकडौँ राज्य थिए, तिनीहरूलाई एकीकृत गर्ने काम त अङ्ग्रेजले गरे हो। भने अहिलेको भारतसँग त हामीले चाहिँ त म चाहिँ हिजोको भारतवर्ष त्यो इतिहास परम्परा सबै हामी यता अफगानिस्तानदेखि चाहिँ यो मलेसिया एरियासम्म, बर्मासम्म सबै भारतवर्ष नै भनेर हामी पढ्छौँ। हामीले अहिले पनि सङ्कल्प पढ्दाखेरि भारतवर्ष नै भनिरहेको हुन्छौँ होइन, हाम्रो धार्मिक कर्महरू हुँदाखेरि भने। तर अब हाम्रा सबै कुराहरू चाहिँ भारतमाथि डिपेन्डेन्सी हुने भने आफ्नो देशलाई हितलाई सुरक्षा गर्दै नेपालका राजनीतिक दलहरूले सुझबुझ तरिकाले, परिपक्व तरिकाले देशको हितलाई ध्यानमा राखेर भारतसँग अझ राम्रो सम्बन्ध राख्नका लागि कारगर भूमिका खेल्नुपर्छ। आवश्यक पर्यो भने आम नेपाली जनताको भावनाको प्रतिबिम्ब हुने गरी संविधान संशोधन गर्न काङ्ग्रेस र एमाले जसरी सहमति भएको छ त्यो अनुसार अगाडि बढ्नुपर्छ। त्यसले राजनीति नेपालमा पनि एउटा स्थायित्व हुन्छ, राजनीति चुनाव पद्धति पनि हुन्छ। त्यस कारणले चाहिँ केवल संविधानको विषयमा मधेस केन्द्रित दलहरूको मात्रै होइन, हामी त्यस बेलादेखि नै यो धर्म हिन्दू राज्य किन हटाइयो भनेर काङ्ग्रेसभित्रै पनि जबरजस्त आन्दोलन गरिरहेका छौँ। त्यो हिजो पनि थियो। हामीले हरेक महासमिति बैठक, त्रिवेणी धामको महासमिति बैठकदेखि गएको महासमिति बैठकसम्म यो मुद्दालाई जबरजस्त उठाइरहेका छौँ। यो निरन्तर रूपमा जबसम्म नेपाल यो धर्मनिरपेक्ष राष्ट्र जुन बनाइएको छ त्यो हट्दैन, हिन्दू राज्य कायम हुँदैन होइन, त्यो विषयमा पनि हामी त्यहाँ लडिरहन्छौँ। त्यो राष्ट्रियतासँग जोडिएको मुद्दा केवल धर्म मात्रै होइन। म धर्म त्यो भनिरहँदाखेरि धार्मिक त्यो सङ्घ संस्थाहरूले, पण्डितहरूले, तपाईँको चाहिँ शासन गर्ने राजनीतिक दलहरूले नै हो। तर नेपाल र नेपालीलाई जोडेर हिमालदेखि तराईसम्म, पहाड पूर्व मेचीदेखि पश्चिमसम्म नेपाली जनतालाई, सबै जाति, सबै धर्म, सबै संस्कृतिका जनतालाई जोडेर नेपालको राष्ट्रियतालाई बलियो बनाएको कुनै तत्त्व थियो भने त्यो हिन्दुत्व, हाम्रो वैदिक सनातन धर्म संस्कृतिको चुरो त्यो तत्त्वले जोडेको थियो। त्यो पश्चिमाहरूको यहाँ लगानी, मिसनरीहरूको लगानीले यसलाई भत्काउने काम भएको छ। यसलाई जोड्ने काम गरौँ, देश बचाउँ भन्ने आधारबाट हामी यो हिन्दुत्वको मुद्दा उठाइरहेको हो।
अब यो सम्बन्धलाई, नेपाल भारतको सम्बन्ध कस्तो बाटो हिँड्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
होइन, नेपालको सम्बन्ध हालाकि म सुरुमै भन्नु पर्थ्यो होइन रिजाजी, अब म त राजनीतिक कर्मी, कुनै परराष्ट्रको मामिलाको विज्ञ, पूर्व राजदूत, एकताल राजदूत चाहिँ नि जसुकै मान्छे पनि एकताल राजदूत भएपछि परराष्ट्रविद हुने चलन छ नेपालमा।
हजुर,
परराष्ट्रविद चाहिँ त के, परराष्ट्रको क्यारियर डिप्लोमेटहरू यो कि पढेर कि प्रोफेसरहरू दिग्गजहरू हुने हो। अब हामी कहाँ त राजनीति पहुँचको आधारमा राजदूत बनेर जाने, अघि नै मैले भने, अनि देशको त्यहाँ जागी खाएर भने देशको हितमा चाहिँ नि त्यति काम नहुने चलन चल्ती छ। तथापि म यसको जानकार त होइन, एउटा राजनीतिक कर्मीका नाताले म लेख्ने, पढ्ने, बोल्ने हातमा थोरै विश्लेषण गर्ने, आफ्ना दृष्टिकोण राख्ने काम मात्रै हो। हामीले अघि नै केन्द्रबिन्दुमा राख्यौँ परराष्ट्र मन्त्रीको हालै भएको आरजु राणा देउवाजीको आजै हालै भएको भ्रमणलाई केन्द्रमा राखेर गऱ्यौँ। व्यापक रूपमा यसले बहस र स्थान पाएको छ, यो राम्रो पक्ष हो।
परराष्ट्र मन्त्री योग्य हुनुहुन्छ। उहाँले निश्चय पनि नेपालको हितलाई भारतको प्रधानमन्त्री परराष्ट्र मन्त्री आफ्ना काउन्टर पार्टसँग राम्रोसँग राखेर आउनु भएको छ भन्ने मलाई विश्वास लाग्छ। अब यसको जगमा अब आगामी दिनहरूमा हामीले खेल्ने भूमिका, नेपालको राजनीतिक दल सरकारमा बस्नेहरूले खेल्ने भूमिकाले नेपाल र भारतको बिचको सम्बन्धलाई निर्धारण गर्दछ। बिगार्ने पनि हामीले नै हो, बनाउने पनि हामीले नै हो। भारत र नेपालको बिचमा कुरा गरिरहँदाखेरि छिमेकी सबै, छिमेकी मात्र होइन, हाम्रा देशको हितमा हामीलाई सहयोग गर्ने दाता राष्ट्रहरू, अन्य राष्ट्रहरू पनि होइन, हामीसँग दौत्य सम्बन्ध भएका राष्ट्रहरू धेरै छन्। पनि ती सबैसँग सुमधुर सम्बन्धलाई राखेर देशको हित, देशको आर्थिक विकास कसरी गर्ने भन्ने कुरा नै हाम्रो केन्द्रबिन्दु, परराष्ट्रको मूल चुरो कुरो, चुरो तत्त्व पनि त्यही हो। अब जतिसुकै भए पनि अरू देशको तुलनामा चीन र नेपालको बिचको सुमधुर सम्बन्ध अझ महत्त्वपूर्ण हो भने त्यसमध्येमा पनि सबभन्दा बढी हाम्रो स्वार्थ व्यापार, हाम्रो 80% व्यापार भारतसँगै हुन्छ। हाम्रा धार्मिक संस्कृतिहरू सबै भारतसँगै मिल्छन्। भाषागत दृष्टिकोणले पनि भारतसँगै छ। हाम्रो एउटा नेपाली अहिले भारतमा गएर बिना पासपोर्ट कुनै पनि प्रान्तमा जान सक्छ। एउटा नेपाली पासपोर्ट नलिकन चीन छिर्न सक्दैन। चीनमा छिर्यो भने पनि त्यहाँ रेस्ट्रिक्सन एरियामा छिर्न पाउँदैन। तर भारतमा त हामी सबै ठाउँमा खुल्ला छ, भारतमा डेमोक्रेसी छ, त्यहाँका सबै सूचनाहरूमा हाम्रो पहुँच हुन्छ। चीनभित्र केही भइरहेछ हामी थाहा पाउँछौँ, त्यो प्रणालीगत कारणले गर्दाखेरि पनि चीनसँग भन्दा हाम्रो अब कनेक्टिभिटीका दृष्टिकोणले पनि चीनसँग हाम्रो कनेक्टिभिटी कमजोर छ। प्राकृतिक दृष्टिकोणले पनि, राजनीतिक प्रणालीका दृष्टिकोणले पनि, धार्मिक सांस्कृतिक परम्पराका दृष्टिकोणले पनि चीनसँगको कनेक्टिभिटी भारतसँगको जस्तो कनेक्टिभिटी सहज छैन भने त्यो सहजता भारतसँग छ। ती सबै सहजतालाई भारत संसारमा एउटा उदीयमान शक्तिको रूपमा होइन, अहिले संसारको लार्जेस्ट 5 इकोनोमीमा भारत पुगिसकेको छ। उनीहरू यही गतिमा गयौँ भने अब हामी तेस्रो लार्जेस्ट इकोनोमी पुग्ने भनेर सङ्कल्प लिएर प्रधानमन्त्री मोदीजी अगाडि बढिरहनु भएको स्थितिमा चीन संसारको अहिले बढ्दो अब उस्तै पऱ्यो भने अब अमेरिका पछिको पहिलो शक्ति राष्ट्र बन्ने दौडमा अगाडि बढेको राष्ट्र हो। दुईवटा यत्र जियान्ट कन्ट्रीका बिचमा सानो देश नेपाल छ। ती दुईवटा देशको आर्थिक प्रगतिबाट हामीले लाभ लिन सकेकै छैनौँ। त्यो लाभ लिन नसक्नु हाम्रो यो राजनीति कमजोरी हो। एउटा त राजनीति अस्थिरता हो, हाम्रा यहाँका राजनीतिक दलहरूले भूमिका खेल्न सकेन। देशको स्वार्थमा भन्दा सत्तामा गिजो लिएर सत्ता स्वार्थमा कसरी हुन्छ मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने र त्यो मन्त्री र प्रधानमन्त्री बन्नका लागि दुईवटा देशको त्यो दुईवटा देशभन्दा पनि भारतको विशेष गरी कसरी त्यो चाहिँ समर्थन प्राप्त गर्ने भन्दा हाम्रा देशका राजनयिकहरू, हाम्रा देशका राजनेताहरूको सोच हुन सकेन। त्यसले हामी पछि पऱ्यौँ। त्यसैले राजनीति जतिसुकै चाहिँ कुरो जति दाम्लो बाटे पनि गाँठो एउटै भन्ने गाउँले उखान छ। त्यस्तै जति नै गफ गरे पनि र भारत र नेपालको सम्बन्ध सुधार्ने भारतीय पक्षको पनि त्रुटि छ। भारतले चाहिँ पनि कमसेकम नेपाल जस्तो सानो देशलाई आफ्नो विश्वासमा लिन नसक्नु, नेपालमा एन्टी इन्डियन भावनाहरू बढ्नु त्यो भारतकै कारणले हो। अलिकति थिचोमिचो गर्नु, साना त्यो छिमेकीहरूको चाहिँ त्यो बोर्डरका समस्याहरूलाई पनि बेला सम्बोधन नगरिदिनु, यहाँ संविधान कस्तो बन्यो अब भन्दा बन्यो, त्यो संविधान बन्दाखेरि नाकाबन्दी लगाइदिनु सानो देशमा, यस्ता विभिन्न कारणले गर्दाखेरि चाहिँ नि नेपालमा भारत विरोधी भावना ज्यादा बढेको छ र यहाँ त्यसमा अटोमेटिक रूपमा चीनप्रति हाम्रो बढी टिल छ। हालाकि चीनसँग भन्दा भारतसँग सम्बन्ध हाम्रो बढी सुमधुर हुनुपर्छ देशको स्वार्थमा। आज चीनमा भित्र केही भएर चाहिँ हामी थाहा पाउँदैन। चीनको अलिकति अब यहाँ चाहिँ चीनका लगानी बढ्न थाल्यो, चिनीहरूको अलिकति उपस्थिति हुँदा त सिंहदरबार अगाडि चिनीहरूले चाहिँ पुलिसमाथि जाइ लाग्न सक्ने परिस्थिति बनिसकेको छ भनेदेखि तपाईँ कल्पना गर्नुहोस् भोलि चाहिँ तपाईँको चाहिँ भारतको जस्तै चीनको यहाँ उपस्थिति भयो भने। त्यस कारणले चीनसँग पनि हामीले सुमधुर सम्बन्ध त राख्नुपर्छ, तर चाहिँ दुवै देशसँग बराबर समदूरी राख्नुपर्छ। तर व्यापार व्यवसायदेखि सबै राजनीतिक चाहिँ सम्बन्ध त हाम्रो भारतसँग बढी सम्बन्ध छ नि। त्यसमा चाहिँ नि भारत पनि त्यति नेपालसँग चाहिँ नि भारतले खालि मेरो भाइको सम्बन्ध भनेर मात्रै होइन, एउटा स्वतन्त्र देश नेपाल स्वतन्त्र देश हो भन्ने नाताले आर्थिक दृष्टिकोणले कमजोर छ, सानो भूगोलको दृष्टिकोणले सानो भए त छ, तर हामीले भारतले चाहिँ नि यहाँको डेमोक्रेसीलाई बलियो बनाउन, नेपालमा आर्थिक विकास गर्न लामो समयदेखि सबभन्दा ठुलो हाम्रो डोनर एजेन्सी आर्थिक विकासमा भारत नै हो अहिलेसम्मको, खेली पनि रहेको छ। तर अब कमसेकम पनि यो बोर्डर समस्याहरूलाई चाहिँ सम्बोधन कालापानी लिम्पियाधुर लिपु लेक विषयलाई लिएर नेपाल र भारतको बिचको त्यो द्वन्द्व त छँदैछ। अब सत्ता सम्बन्ध बिग्रन्छ, भारतसँग सम्बन्ध बिग्रिन्छ भने कोही प्रधानमन्त्रीहरू अथवा परराष्ट्र मन्त्रीहरू पनि त्यो विषयलाई लिएर आफ्नो भ्रमणहरूमा अथवा कुनै कन्सर्न नदेखाउने प्रवृत्ति छ। ती कुराहरूलाई त चाहिँ अब त्यसको साथसाथै चाहिँ इपिजीको त रिपोर्ट बुझिएको छैन, होइन? यी सबै कुराहरूलाई चाहिँ भारतले गम्भीरतापूर्वक लिएर नेपालको साथ लिने प्रयत्न त्यहाँको शक्तिले, त्यहाँको राजनेताहरूले पनि गर्नुपर्छ भने नेपालको चाहिँ नि राजनीतिक दलहरू र सत्तामा बस्नेहरू अब अहिले प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, होइन? उहाँको बढी अझ जिम्मेवारी छ। यसपटक अब उहाँ थाइल्यान्डको भ्रमण गरे, त्यसपछि अमेरिका जाँदै हुनुहुन्छ, त्यस पछाडि भारतको भ्रमण उहाँले गर्नुहोला। हालाकि भारतको अब त्यो भ्रमण कतिपय विगतमा प्रधानमन्त्रीको भारतले अनिच्छा राख्दा कतिपय प्रधानमन्त्रीको औपचारिक भारत भ्रमण भएको छैन, होइन? सुशील कोइरालाकै हुन सकेन, मनमोहन के अरे उसको झलनाथ खनालको भारतमा चाहिँ भ्रमण हुन सकेन। सुशील कोइराला उहाँ नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा आएको निम्तोमा त जानुभयो भने नेपाल जस्तो देशलाई यसरी त्यो ढङ्गले भारतले चाहिँ लिनु हुँदैन
यो सम्बन्धलाई चाहिँ नेपाल हित अनुकूल चाहिँ कसरी बनाउने नेपाल र भारतको सम्बन्धलाई?
है। नेपालको हित अनुकूलन गर्न त परिपक्व डिप्लोमेसी नेपालको तर्फबाट हुनु पर्यो।
हजुर,
नेपालका राजनीतिक दलका नेताहरूमा त्यो गम्भीरता हुनु पर्यो। देशको हितलाई केन्द्रबिन्दुमा राखेर भारतसँगको सम्बन्धलाई कसरी थप परिभाषित गर्दै त्यो सम्बन्धलाई कसरी विकसित गर्ने भन्नेतर्फ हाम्रा नेताहरूमा त्यो लेभलको सोच विकास हुनु पर्यो। केवल आफू सत्तामा पुग्न, सत्तामा टिक्नको लागि मात्रै हामीले चाहिँ भारतको समर्थन लिने, भारतका नेताहरूसँग चासो राख्ने भन्दा पनि समग्र देशको स्वार्थमा त्यो हुनु पर्यो। कहिले को नेता भारत नजिक भएको ठानिने, कहिले को नेता भारतमा नजिक भएको ठानिने, राजनीतिमा त्यो नेरेटिभ, त्यो भाष्य बाहिर आउँछ, मिडियामा पनि त्यो प्रकट रूपमा आउँछ। त्यो नहोस्, त्यो भएन भने त्यस कारणले अरूलाई गाली गरेर हुँदैन, हामी आफै नै गम्भीर हुनु पर्यो। यहाँको राजनीति परिपक्व राजनीति हुनु पर्यो। परराष्ट्र मामिलामा खेलबाड गर्न भएन। देख्नु पनि कति खेलबाड, 2 दिन ढिलो गरे पनि हुन्थ्यो। प्रधानमन्त्री भारत भ्रमणमा जाँदै हुनुहुन्छ, भ्रमण जानुभन्दा अघिल्लो दिन चाहिँ 2 दिनपछि भारत भ्रमणमा जाँदै हुनुहुन्छ प्रधानमन्त्री प्रचण्ड। 2 दिन अगाडि क्याबिनेट बसेर भारतको चाहिँ तपाईँको चाहिँ राजदूतलाई खोसेको छ, फिर्ता बोलाइएको छ।
राजदूतहरू फिर्ता
ल ठिक छ, चित्त बुझ्नु उहाँलाई सत्ता यो एक त एउटा सत्ता आउने बित्तिकै राजदूत फेरिरहने, राजदूतलाई दलको आधारमा देशको आवश्यकता र त्यो परराष्ट्र मामिलालाई गहिरोसँग बुझेको, देश परराष्ट्र त्यसको चाहिँ त्यो पदीय जिम्मेवारी राम्रोसँग निर्वाह गर्न सक्ने, राजदूतको भूमिका निर्वाह गर्न सक्ने भन्दा आफ्ना नातेदारहरूलाई, आफ्ना नजिककालाई, आफ्ना कार्यकर्तालाई जागिर दिनका लागि राजदूत बनाउने प्रवृत्ति नेपालमा छ, होइन? त्यो तोडिनु पर्यो। देशको हितमा आफ्ना स्ट्रङ कुरा पञ्चायत कालमा पनि हेर्नुहोस्, त्यो बेला पनि नजिकका मान्छे त पर्थ्यो होलान्, तर राजदूत हुँदाखेरि कमसेकम आफ्नै मान्छे पनि राख्थ्यो होलान्, तर छान्दाखेरि आफ्नो मध्येबाट पनि योग्यतम छान्थे के। अहिले त हामी योग्यतम हेर्दै हेर्दैन, अङ्ग्रेजी राम्रोसँग बोल्न नसक्ने मान्छेलाई राजदूत बनाएर पठाउनु, कम्युनिकेट नै गर्न सक्दैन आफ्नो पुरा भने त्यसले राजदूतको भूमिका कसरी निर्वाह गर्न सक्छ? त्यहाँ बसेर रिटायर कर्मचारी जस्तो जाहिर खाएर बस्ने ठाउँ त होइन। देशको हितमा राम्रोसँग काम गर्न सक्नु पर्यो। अब श्रम डेस्टिनेसनका कन्ट्रीहरूमा जाँदा त्यहाँका चाहिँ श्रमिकहरूको मुद्दालाई राम्रोसँग राख्न सक्नु पर्यो। अहिले नेपाल अहिले टिकेकै छैन, तपाईँको रेमिटेन्समा टिकेको छ भने मलेसिया लगायतका गल्फ कन्ट्रीमा, अहिले गल्फमा मात्रै हेरौँ, अरू युरोपियन अरू विकसित देशहरूमा चाहिँ पनि श्रम सम्झौता भएर श्रमिकहरू जाने क्रम चाहिँ विकसित देशहरूमा पनि छ। एउटा सम्झौता हुने, अर्को कम्पनी दिने, एउटा तलब दिन्छु अर्को तलब दिने, सेक्सुअल हेरेसमेन्टदेखि लिएर विभिन्न कुराहरू छन्। ती कुराहरूलाई सम्बोधन गर्नेतर्फ त्यहाँका हाम्रा कूटनीतिक नियोगहरू असफल छन्, किनभने त्यसको लिडरसिप लिएर बस्ने राजदूत नै अयोग्य अक्षम व्यक्ति त्यहाँ पुगेका हुन्छ। यी सबै कुराहरूमा राजनीतिक नेतृत्वले चाहिँ गम्भीर भयौँ भने त्यहाँबाट प्रारम्भ हुन्छ हाम्रो सफल कूटनीति।
होइन। अनि त्यसले चाहिँ नि एउटा बाटो निर्धारण गर्छ। हाम्रा सबै दौत्य सम्बन्ध स्थापित भएका देशहरूमा हाम्रा छिमेकीहरूमा हाम्रा सम्बन्ध अझ सुधार हुन्छ। नेपालको स्वार्थलाई हामीले त्यहाँ चाहिँ राख्न सक्छौँ, देशको सुरक्षा गर्न सक्छौँ, साथसाथै देशको विकास, आर्थिक विकासमा उहाँहरूको हामीले सहयोग पनि लिन सक्छौँ।
हस्, यहाँको समय र संवादका लागि हामी आभारी छौँ।
धन्यवाद। यो समसामयिक विषयमा मेरो विचार अभिव्यक्ति गर्ने अवसर दिनुभयो। यहाँसहित यहाँको सिङ्गो टेलिभिजन टिमलाई मेरो तर्फबाट हार्दिक धन्यवाद। जय नेपाल।
आज हामीसँग नेपाली कांग्रेसका नेता तथा हिन्दू राष्ट्र पुनर्स्थापनाका अभियन्ता लोकेश ढकाल हुनुहुन्थ्यो। उहाँसँग हामीले प्राचीन छिमेकी देश भारतसँग नेपालले लिन सक्ने लाभ लगायतका विषयमा छलफल गर्यौं। अर्का साता अर्का अतिथिका साथ हामी पुनः उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।